Hello, welcome back to my YouTube channel. आजको भिडियोमा चाहिँ हामी बीएससी फर्स्ट इयर फिजिक्सको इलेक्ट्रिक फिल्ड एन्ड डाइलेक्ट्रिक च्याप्टरको मोस्ट इम्पोर्टेन्ट डेरिभेसन गर्नेछौँ। क्लोसियस मोजेटिक इक्वेसन कम्प्लिट कन्सेप्ट सहित हामी बुझ्नेछौँ। यो इक्वेसनमा चाहिँ हामी जब कुनै इलेक्ट्रिक मेटेरियललाई डाइलेक्ट्रिक फिल्डमा राख्छौँ त्यसको पर्मिटिभिटी किन बढ्छ र मोलिकुलर लेभलमा के हुन्छ भनेर हामी यो इक्वेसनमा बुझ्नेछौँ। हामी डेरिभेसन डिफिनेसनबाट सुरु गर्छौँ। It is mathematical relation हो जसमा चाहिँ हामी डाइलेक्ट्रिक कन्स्ट्यान्ट र मोलिकुलर पोलराइजेबिलिटीमा के रिलेसन छ भनेर हेर्छौँ। So it is a mathematical relation between dielectric constant K and molecular polarizability लाई हामी अल्फाले डिनोट गर्छौँ of dielectric, which is as k minus 1 upon k plus 2 is equal to n alpha upon 3 epsilon naught. So यो चाहिँ अब हामी प्रुफ गर्छौँ। K भनेको डाइलेक्ट्रिक कन्स्ट्यान्ट हुन्छ, n भनेको नम्बर अफ मोलिक्युल्स हुन्छ, F alpha भनेको मोलिकुलर पोलराइजेबिलिटी हुन्छ र एप्सिलॉन not भनेको पर्मिटिभिटी हुन्छ। सो अब हामी यसको डेरिभेसन गर्छौँ। सो यसको लागि हामी सुरुमा फिगर बनाउँछौँ। प्रुफ, हामी एउटा इलेक्ट्रिक फिल्ड, यो चाहिँ हाम्रो डाइलेक्ट्रिक कन्स्ट्यान्ट हो भने यसलाई हामी एउटा इलेक्ट्रिक फिल्डमा राख्छौँ। इलेक्ट्रिक फिल्डको चार्ज हुन्छ, यता प्लस हुन्छ भने यता माइनस हुन्छ। यसलाई चाहिँ हामी ई नट भनेर मान्छौँ। ई नट भनेको चाहिँ एप्लाइड इलेक्ट्रिक फिल्ड, यो चाहिँ हामीले एप्लाई गरेको इलेक्ट्रिक फिल्ड हुन्छ र हामी डाइलेक्ट्रिक कन्स्ट्यान्टमा इलेक्ट्रिक फिल्ड एप्लाई गर्छौँ भने मोलिक्युल पोलराइज हुन्छ र डाइपोलहरू चाहिँ एक्जिस्ट हुन्छ। डाइपोल भनेको कुनै पनि दुईटा चार्जलाई कुनै डिस्टेन्स सेपरेट गर्छ भने त्यसलाई चाहिँ डाइपोल्स भन्छ। र हामीले E naught electric field apply गऱ्यौँ भने डाइलेक्ट्रिकमा चार्ज प्रोड्युस हुन्छ, तर त्यो चाहिँ अपोजिट चार्ज प्रोड्युस हुन्छ। र यता चाहिँ माइनस चार्ज, यो चाहिँ पोलराइज्ड चार्ज हुन्छ र प्लस चार्ज। कुनै पनि डिस्टेन्सले दुईटा अपोजिट चार्जलाई सेपरेट गर्छ भने त्यसलाई चाहिँ डाइपोल्स भन्छ। हामीले यो त पढ्दै आएको हो। र यसमा चाहिँ स्पेरिकल क्याभिटी प्रोड्युस हुन्छ। सेन्टरमा स्पेरिकल, इमेजिनरी स्पेरिकल क्याभिटी हो।
यसमा पनि अपोजिट चार्ज हुन्छ, यता प्लस हुन्छ र यसको यता माइनस चार्ज हुन्छ है। सो यो चाहिँ हाम्रो फिगर हुन्छ। अब यसलाई चाहिँ हामी डिस्क्राइब गर्दाखेरि अझै धेरै बुझ्छौँ। Molecular polarization in dielectric, डाइइलेक्ट्रिकमा E not भनेको हामीले एप्लाई गरेको इलेक्ट्रिक फिल्ड र E1 भनेको पोलराइज्ड चार्ज हुन्छ जसको डाइरेक्सन चाहिँ अपोजिट हुन्छ, अपोजिट डाइरेक्सनमा हुन्छ। यसलाई चाहिँ हामी E1 भनेर डिनोट गर्छौँ, E1 भनेर। र जुन क्याभिटीमा प्रोड्युस हुन्छ इलेक्ट्रिक चार्ज, यसलाई चाहिँ हामी E2 भन्छौँ। सो अब यही कुरा हामी डिस्क्राइब गर्छौँ। Let us consider a dielectric placed between the plates of charged capacitor. यो चाहिँ चार्ज क्यापेसिटरको प्लेट्सहरू है, बाहिर भएको प्लेट्स अफ चार्ज क्यापेसिटर हो। यसले चाहिँ चार्ज स्टोर गर्ने काम गर्छ। Charge capacitor whose dielectric constant is K. Dielectric constant लाई हामी K ले डिनोट गर्छौँ। If a dielectric constant K and लेख्ने and molecular polarizability is alpha. Molecular polarizability लाई हामीले अल्फाले डिनोट गर्छौँ। If a dielectric has a spherical cavity हामीले सेन्टरमा देखाएका छौँ as shown in figure, then the net molecular field कति हुन्छ भनेर हामी निकाल्छौँ। Net molecular field that is EM ले डिनोट गर्छौँ। EM is given by, EM भनेको मोलिकुलर फिल्ड, यो चाहिँ EM भनेको मोलिकुलर फिल्ड हो, यो चाहिँ सम अफ अल फिल्ड हुन्छ। E naught plus E1 plus E2 हुन्छ र यसलाई चाहिँ हामी इक्वेसन 1 भनेर मान्छौँ। सो here E naught भनेको चाहिँ E plus P by epsilon naught हुन्छ, where E naught is applied field हुन्छ and E इलेक्ट्रिक फिल्ड E भेक्टरले हामी डिनोट गरेका छौँ भने यसलाई चाहिँ is reduced value of electric field भन्छ। इलेक्ट्रिक फिल्ड नै हो तर reduced value of electric field and र P भनेको चाहिँ पोलराइजेसन भेक्टर हुन्छ, is a polarization vector. Polarization vector E1 भनेको चाहिँ माइनस P by epsilon not हुन्छ। हामीले साइन अपोजिट हुन्छ भनेका थियौँ फिगर बनाउँदाखेरि, त्यही भएर minus P by epsilon naught हुन्छ। Is electric field due to charge induced on surface of dielectric plates. E1 भनेको electric field due to charge induced on surface of dielectric plates. मलिक्युलहरू polarised भएर इन्ड्युस हुने चार्ज हो भनेर भनेका थियौँ, जसको साइन चाहिँ नेगेटिभ हुन्छ, minus P by epsilon naught. र E2 भनेको P by 3 epsilon naught हुन्छ, is the electric field due to charge on surface of spherical cavity. Spherical cavity को surface charge हुन्छ E2। र यो चार्जहरू पनि डेरिभेसन गरेर निकाल्नुपर्छ। सो हामी इक्जामको लागि फोकस गरेर थोरै सर्ट बनाउन खोजेको मात्रै हो। Now equation 1 becomes equation 1 मा EM भनेको EM net molecular field भनेको E naught plus E1 plus E2 थियो। E naught भनेको हामीले भ्याल्यु निकालेका छौँ E plus P by epsilon naught plus E1 भनेको minus P by epsilon naught र E2 भनेको P by 3 epsilon naught भनेर हामीले निकालेका छौँ भने अब हामी यसलाई सल्भ गर्ने हो भने E plus P by epsilon naught minus P by epsilon naught plus P by 3 epsilon naught हुन्छ र यो र यो त सेम छ, क्यान्सल हुन्छ। So E plus P by 3 epsilon naught EM भनेको E plus P by 3 epsilon naught आउँछ। यसलाई चाहिँ हामी इक्वेसन 2 भनेर मान्छौँ। Now we have D बराबर एप्सिलॉन not E plus P हुन्छ। D भनेको डिस्प्लेसमेन्ट भेक्टर हुन्छ, where D is displacement vector र D भनेको चाहिँ एप्सिलॉन E हुन्छ, एप्सिलॉन E हुन्छ है, एप्सिलॉन not होइन, एप्सिलॉन मात्रै हुन्छ। एप्सिलॉन E बराबर एप्सिलॉन not E छँदैछ प्लस P, यो चाहिँ क्यापिटल P हुन्छ जहिले पनि। र हामीलाई थाहा छ K भनेको डाइइलेक्ट्रिक कन्स्ट्यान्ट भनेको एप्सिलॉन बाई एप्सिलॉन not हुन्छ। सो क्रस मल्टिप्लाई गर्ने हो भने एप्सिलॉन not के बराबर एप्सिलॉन हुन्छ। एप्सिलॉनको ठाउँमा अब हामी यो भ्याल्यु राख्छौँ, K times epsilon not E बराबर epsilon not E plus P और P बराबर K epsilon naught E minus epsilon naught E हुन्छ। यसलाई हामीले लेफ्ट ह्यान्ड साइडमा लगेको मात्रै हो। P बराबर एप्सिलॉन not E common निकाल्ने हो भने यहाँ के मात्रै बाँकी रहन्छ र यहाँ 1 बाँकी रहन्छ, के माइनस 1 कमन निकालेको। यसलाई चाहिँ हामी इक्वेसन थर्ड भनेर मान्छौँ। Now equation 2 मा हामीले P को भ्याल्यु थियो, यो P मा चाहिँ हामी इक्वेसन थर्डबाट भ्याल्यु राख्छौँ। Now from equation 2 and 3 we get EM बराबर E छँदै थियो plus P by 3 epsilon naught थियो। अब यसमा चाहिँ हामी भ्याल्यु राख्छौँ। E plus P भनेको चाहिँ epsilon E K minus 1 हुन्छ अपन 3 एप्सिलॉन not छँदैछ। सो एप्सिलॉन एप्सिलॉन क्यान्सल हुन्छ माथि र तल, E plus E times K minus 1 by 3 बाँकी रहन्छ। यसमा पनि E common निकाल्ने हो भने 1 plus K minus 1 upon 3 हुन्छ। सो यसलाई चाहिँ हामी K LCM निकाल्ने हो भने 3 ले मल्टिप्लाई गरेर निकाल्ने हो भने 3 plus K minus 1 upon 3 हुन्छ। सो यसलाई चाहिँ हामी के लेख्न सक्छौँ, E हुन्छ है, के हुँदैन, E 3 अनि माइनस 1 छ भने K plus 2 हुन्छ माथि, E K plus 2 upon 3 हुन्छ। सो हामीले EM भनेको E times K plus 2 upon 3 निकाल्यौँ। यसलाई चाहिँ हामी इक्वेसन 4 भनेर मान्छौँ। If N be the total number of molecules per unit volume and यो चाहिँ स्मल p हुन्छ, small p be dipole moment of each molecules that then the electric polarization भनेको क्यापिटल P हुन्छ है। डाइपोल मोमेन्ट भनेको चाहिँ स्मल p अनि इलेक्ट्रिक पोलराइजेसन अथवा पोलराइजेसन भेक्टर भनेको P हुन्छ, capital P will be capital P बराबर n into small p हुन्छ। N भनेको total number of molecules per unit volume हो भने P भनेको dipole moment of each molecule हो भने टोटल भोल्युमको लागि त हामीले युनिट भोल्युमसँग मल्टिप्लाई गर्नुपर्छ। सो यो हुन्छ एन छँदैछ अनि स्मल पी डाइपोल मोमेन्ट भनेको अल्फा इएम हुन्छ, नेट मोलिकुलर फिल्ड हुन्छ। So n into alpha EM हुन्छ, एन भनेको एन छँदैछ इन्टु अल्फा इन्टु इएम भनेको त हामीले इक्वेसन 4बाट E plus K plus 2 upon 3 निकालेका छौँ। सो पी भनेको यति आउँछ। र थर्ड इक्वेजनमा फ्रम इक्वेजन थर्ड इक्वेजनमा हामीले पी भनेको चाहिँ एप्सिलॉन not E के माइनस 1 भनेर थर्ड इक्वेजनमा यति निकालेका छौँ। सो अब यो पी को ठाउँमा हामी यो भ्याल्यु राख्छौँ है, युज गर्छौँ। एप्सिलॉन not E के माइनस 1 बराबर n alpha E k plus 2 upon 3 यति हुन्छ। सो ई दुईटैतिर छ, हामी क्यान्सल गर्न सक्छौँ, यो र यो क्यान्सल हुन्छ, एप्सिलॉन not के माइनस 1 बाँकी रहन्छ equal to n alpha k plus 2 upon 3 or k plus 2लाई चाहिँ हामी क्रस मल्टिप्लाई गरेर यता ल्याउँछौँ र एप्सिलॉन नटलाई चाहिँ यता लग्छौँ। के माइनस 1 लेफ्ट ह्यान्ड साइडमा छ अपन के प्लस 2लाई हामी लेफ्ट ह्यान्ड साइडमा लिने हो भने के प्लस 2 हुन्छ इक्वल टु एन अल्फा छँदैछ, के प्लस 2 यता आइसक्यो अपन तल 3 बाँकी छ, 3 एप्सिलॉन not हुन्छ। So which is the required Clausius Mossotti equation. यति गर्ने हो भने 8 मार्क्स आउँछ है। र क्वेसनमा जहिले पनि modification done to Clausius Mossotti equation भनेर पनि सोधिरहेको हुन्छ। 10 मार्क्समा सोध्यो भने यसको मोडिफिकेसन पनि सोधिराखेको हुन्छ। ल्याग्रेन्ज डिबाई इक्वेजन भन्छ त्यसलाई चाहिँ। त्यो चाहिँ हामी नेक्स्ट भिडियोमा गर्नेछौँ र यसको चाहिँ हामी लिमिटेसन लेख्छौँ। यसको लिमिटेसन छ, त्यही भएर त मोडिफिकेसन गरिएको छ। It is a applicable only for non-polar dielectric. Non-polar dielectric को लागि मात्रै यो इक्वेसन सेटिस्फाई हुन्छ। सो पोलार डाइलेक्ट्रिक राख्यो भने के हुन्छ त्यो चाहिँ हामी ल्याग्रेन्ज डिबाई इक्वेजनमा हेर्छौँ। The regulation is independent on temperature factor. टेम्परेचरले effect गर्छ कि गर्दैन त्यो त यो इक्वेजनले भनेकै छैन। डाइलेक्ट्रिकलाई त पोलार डाइलेक्ट्रिकलाई त टेम्परेचरले पनि फरक पार्छ, तर यो इक्वेजनमा त्यो इन्क्लुड गरिएको छैन, त्यो पनि यसको लिमिटेसन हुन्छ। It does not include short range interaction between Molecules. Short range interaction पनि इन्क्लुड गर्दैन। सो यसरी चाहिँ हामीले क्लोसियस मोजेटिक इक्वेजनको डेरिभेसन कम्प्लिट गऱ्यौँ। यति सोध्यो भने 5 मार्क्स अथवा 8 मार्क्समा सोध्छ र यसको मोडिफिकेसन सोध्यो भने 10 मार्क्समा सोध्छ। One of the most important topic नै हो, रिसेन्ट इयरहरूमा रेगुलरली सोधिरहेको टपिक। सो मैले बनाएको भिडियोहरू युजफुल भइरहेछ भने don't forget to like, share and subscribe. So see you in.